अब हामी के पढ्छौँ भन्दाखेरि एरे युनिक, एरे सर्च र अर्को के भनेर पढ्छु त वाक भनेर पढ्छु है। अब यो को बारेमा हेरौँ है। फर्स्टमा युनिक मतलब नामबाटै क्लियर छ कि डुप्लिकेट एरेहरूलाई के गर्छ त युनिक बनाउँछ भनेर। उदाहरणको लागि यहाँ आएर जस्तै यहीलाई हेरौँ नि त, कलर वानलाई यतिलाई म हटाइदिन्छु। अब रिजल्ट भनेर राख्छु, रिजल्ट वान, अनि यहाँ गएर एआर एरे युनिक है, युनिक गरेर अब यहाँ गएर के गरिदियो कलर एरे। यसैमा हेरौँ नि त, यो पहिला एरे यसलाई प्रिन्ट गर्छु, प्रिन्ट आर, अर्को कलर, अनि यहाँ आएर फेरि यसलाई म रिजल्ट वान गरेर प्रिन्ट गर्छु। अब यो यहाँ डिफल्ट एरे के हो त्यो, त्यसपछि त्यसलाई युनिक गरेर यसले आउटपुट निकाल्ने काम गर्छ। हेरौँ एकचोटि नामबाट के छ, रेड ग्रिन ब्लू ब्लू, यसमा कतिवटा आयो पाँचवटा, यता यसमा कतिवटा चारवटा। भनेपछि यहाँ गएर के हटाएको रहेछ रेड, रेड भनेपछि एउटा मात्रै राख्यो, बाँकी सबै युनिकै छ, त्यही भएर त्यसलाई युनिकै गरिदियो। यसमा कुनै रकेट साइन्स छैन। अर्को तपाईँको के छ भन्दाखेरि नि, अर्को तपाईँको के छ सर्च है। सर्च भनेको तपाईँको के भनेर तपाईँको जस्तै यहाँ गएर सर्चमा तपाईँको के गर्छ भन्दाखेरि नि, कस्तो भन्ने अब यसलाई सर्च के, यसलाई एरे सर्च भनेर एरे कीलाई सर्च गर्छ है, सर्च एरे की, अनि यहाँ गएर हामीले मिक्स डट एरे त्यस्तै गरेर यसलाई रन गरौँ। यसमा के आयो भन्दाखेरि यसको इन्डेक्सिङ पास भएन। यसको हामी डकुमेन्टेसन हेरौँ है, के हुँदो रहेछ भन्दाखेरि एरे सर्चमा ब्ल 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 कुनलाई सर्च गर्ने भनेर, कुन कीलाई सर्च गर्ने भनेपछि यहाँ गएर ग्रिन भनेर भयो। अब यो भनेपछि म अहिलेलाई हामीले के गरिदिन्छु भन्दाखेरि एज भनेर सर्च गर्छु है, एज सेभ गरौँ, यसलाई रन गरौँ त। यो किन प्रिन्ट भएन, 1 2 एरे हाम्रो सिन्टेक्सको तलमाथि भयो एरे। त्यसपछि हामीले के त एरेको हामी डाटा लियो, त्यसमा हामीले खोजेको के हो भन्दाखेरि भ्यालु भनेपछि हामीले भ्यालु कति नम्बरमा छ भनेर, जस्तै म भ्यालु यसलाई केटिएम भनेर खोज्छु। अब यसलाई एकचोटि रन गरौँ, प्रिन्ट भएको छैन क्या हो, एरे कलर कलर, आहा सरी my mistake. यसलाई यो गरौँ, यसलाई यहाँ प्रिन्ट गरेर हेरौँ, सेभ गरौँ र यसलाई के गरौँ रन गरौँ एकचोटि। एड्रेस भनेर आयो नि हैन, एड्रेस भनेको यो केमा रहेछ, केटिएम भनेको एड्रेसमा रहेछ भनेर यो गरेर सर्च गर्छ, त्यो भ्यालु छ कि छैन भनेर यसले के गर्छ त सर्च गर्ने काम गर्छ। अब म यहाँ गएर एज भनेर दिइदिएँ एकछिनको लागि, बुझ्नु त पर्यो नि छ कि छैन भनेर। यसको मतलब मैले अहिले के सिकाउन खोजेको भन्दाखेरि यसरी मिस्टेक गरेर अलिअलि गऱ्यो भने तपाईँलाई थाहा हुन्छ कि होइन यो भएर यो होइन कि यो हुँदो रहेछ भनेर। त्यही भएर कहिलेकाहीँ मिस्टेक तरिकाले पनि केही केही कुरा आउटपुट हामीले सिक्नलाई काम लाग्छ, किनभने गल्ती गरेर नै त होइन यस्तो हुँदैन त्यस्तो हुन्छ भनेर एउटा चाहिँ त्यो चाहिँ हुँदो रहेछ। अर्को हाम्रो के छ भन्दाखेरि यसैमा अर्को छ हाम्रो वाक भनेर। यसले वाकले के काम गर्छ भन्दाखेरि नि फर्स्टमा यसलाई हामी के गरिदिन्छौँ भन्दा यसमा फङ्सन पनि गर्न मिल्छ है। यसमा के गर्ने भन्दाखेरि यसकोमा हामीले फर्स्टमा है, जस्तै म तपाईलाई के सिकाउँ भन्दाखेरि यसमा नि जस्तो मानौ यसको मलाई की पनि प्रिन्ट गर्नु पर्यो र त्यसको तपाईको भ्यालु पनि प्रिन्ट गर्नु पर्यो। के गरेर गर्ने त्यो बुझ्नु पर्यो। भनेपछि अब तपाईले यसको लागि हामीले फर्स्टमा के गर्छौँ भन्दाखेरि यो लिन्छौँ र अर्को एरे वाक यसमा हामी के गर्छौँ भ्यालु पास गरेर, अझै मिस्टेक छ, यो अझै मिस्टेक छ, यसको फङ्सन र यसमा की र अर्को के रहेछ, की र अर्को भ्यालु। यो भ्यालु लेख्दा नि हुन्छ, एलिमेन्ट लेख्दा नि हुन्छ। यसलाई यसरी, अनि यसलाई म के गरिदिन्छु रिटर्न। अब रिटर्न गर्ने बेलामा म यहाँ की अनि अर्को यहाँ हामी ELE एकछिनको लागि है, अनि यसलाई रिजल्ट 1, यसलाई यति भइसकेपछि की एरे एरे यसको, अब यसलाई म रन गर्छु एकचोटि, यसलाई रन गर्छु। यसमा के भन्दाखेरि 1 भनेपछि यसको मैले कहाँ बिगारेँ त्यसो भए, वाक WAK walk, यो उल्टो पुल्टो त भएको छैन नि, रिटर्न यसरी त होइन होला। एकचोटि यसलाई रन गरौँ त। जस्तै यहाँ गएर राकेश श्रेष्ठ, त्यसपछि नेम, त्यसपछि एज, त्यसपछि यो ब्ल ब्ल भनेपछि म यसमा इको गरेर बिआर गरेर देखाउँछु, अलिक लाइन क्लियर हुन्छ। ओके, राकेश श्रेष्ठ नेम भनेर हैन, त्यसपछि एज हैन, त्यसपछि तपाईको के आयो भन्दाखेरि राकेश श्रेष्ठ यो के त नेम, त्यसपछि एज 24 के हो त एज हो, त्यसपछि यो के हो त एड्रेस हो। भनेपछि यसमा के भयो भन्दाखेरि नि पहिला उल्टो भयो। त्यसो भए यो मैले ELE र त्यसपछि यहाँ गएर की अगाडि भनेपछि की अगाडि, अनि यो ल अब मिल्छ होला, अगाडि नेम, त्यसपछि राकेश, त्यसपछि नेम। अब यो काम हेर्नु त एक लाइनमा आयो, हामीले लुप सुप केही चलाउनै परेन, इजिली नै आयो। तर यही काम मैले यदि तपाईँले लुपबाट गर्न लगाएको भए के हुन्थ्यो भन्दाखेरि नि तपाईँले के गर्नुहुन्थ्यो, यसलाई हेर्नुहोस् है, यो लुपबाट गर्नु पर्यो भने सेम यही काम फर इच चलाउनुहुन्थ्यो, तपाईँले यहाँ पेस्ट यहाँ गएर भ्यालु राख्नुहुन्थ्यो, एज गरेर की गरेर त्यसपछि यहाँ गएर ELE dollar ELE, अनि यहाँ गएर हामीले के गरिदिन्थ्यौँ, यसलाई कपी गर्थ्यौँ, लुप चलाएर दुनियाँ दिवाना गर्नु पर्थ्यो हैन। यहाँ आएर फेरि इको गरेर बिआर गरेर अनि यसलाई प्रिन्ट गर्नुहोस् त एकचोटि। यो हेर्नुहोस् त कतिचोटि लुप चल्यो नि, यो त चल्यो नि, ऊ त इन्टर्नल फङ्सन हो, उसको मतलब अप्टिमाइज भएको फङ्सन हो। भनेपछि यहाँ गएर म रन गर्छु, एउटै कुरो हो माथिको र तलको। जस्तै यो चाहिँ नेम भनेपछि एलिमेन्ट डट यो ELE, ल एकचोटि बिआर रन गर्नुहोस् त एकचोटि। नेम आयो, यो आयो, त्यसपछि एज आयो, सेम कुरा माथिको तलको सेम आयो। चाहे यसरी गर्नुहोस् त्यसरी गर्नुहोस्। अब तपाईँ आफै भन्नुहोस् त कुन सजिलो भयो। हेर्दाखेरि अलिकति मेहनत गर्नुपर्ने भयो, तर यो हेर्नु त एक लाइनमा आयो नि त आउटपुट हैन, एक लाइनमा आयो, धेरै लुप चलाउनु परेन, केही दिमागै खियाउनु परेन, खालि प्यारामिटर मात्रै पास गरे पुग्यो। हामीले यहाँ लुप चलाउनु पर्यो, लुप धेरै चलाउनु ठिक होइन है, त्यो एउटा भयो। भनेपछि हामीले कतिवटा टपिक पढ्यो, 1 2 3 वटा टपिक पढ्यो। अब हामीले के गर्छौँ, अब यताको हामी तलको टपिक पढेर एकछिनको लागि जस्तै यो भयो, त्यसपछि यो फिल्टर भयो, त्यसपछि ऱ्यान्डम भनेपछि ऱ्यान्डमली यो कुनै एउटा अब 3 3 गरेर पढिरहेको छु, त्यही भएर यो 3वटा हामी अर्कोचोटि भ्याउनेछौँ। भनेपछि यतिमा यो भिडियो सकाउँ हामी। र केही हाम्रो बारेमा जानकारी लिनु छ भने डिस्क्रिप्सनमा हुन्छ, त्यहाँबाट तपाईँ लिन सक्नुहुन्छ र लाइक सब्सक्राइब गर्न नछुटाउनुहोला। धन्यवाद।